५। पण्डितहरूले भनेको पुराणमै सुनेको हुँ। विश्वकर्माका ५ सन्तान मनु, मय, त्वष्टा, शिल्पी र दैवज्ञ। स्रष्टा भए पाँचैजना, शासक भएनन्। मनुलाई फलाम दिए। पुराणहरूमा कतै कतै मात्र भेटिन्छन्। ऋषि अङ्गिराकी पुत्री कञ्चनासँग मनुको बिहे र तिनका सन्तान अग्निगर्भ र सर्वतोमुखले बढाएको फलामको कौशल। मयलाई काठ सुम्पिए। तर यथेष्ट भेटिन्नन् लिखित इतिहास। ऋषि पराशरकी पुत्री सौम्यासँग मयको बिहे र तिनका सन्तान विष्णुवर्धन, सूर्यतन्त्री, तङ्खपान, ओज र महोजले कुँदेको शालीन शिल्पका काष्ठकलाको बयान। तोस्ताले तामा पाए, तर थोरै पढिन्छन्। ऋषि कौशिक पुत्री जयन्तीसँग तोस्थाको बिहे, तिनका सन्तान लोकतोस्था, हिरण्यगर्भ, सुल्पी र अमलायनको ताम्रकला। शिल्पीले रोजे मूर्तिकला। मूर्ति पुज्ने सबैलाई थाहा छैन। भृगुपुत्री करुणासँग शिल्पीको बिहे, तिनका सन्तान हरिताश्व, मेघवाह, नल र सौमूल्यको मूर्तिकला। दैवज्ञले स्वर्ण धातुको सेवा गरे। स्वर्णले सजिनेहरूलाई हेक्का छैन। ऋषि जैमिनी पुत्री चन्द्रिकासँग दैवज्ञको बिहे, तिनका सन्तान सहस्त्रातु, हिरण्यम, सूर्यगोविन्द, लोकबान्धव र अर्कशलीको स्वर्ण धातु परम्परा। समाजसँगको यो सम्बन्ध र यसको अर्थ के हो? जवाफ कसले दिन्छ? 5 पुत्र, 5 कर्म, बुढा विश्वकर्माका। त्यो ऋषि परम्परा, त्यो शिल्प परम्परा, त्यो कला परम्परा। स्वर्ण प्रतिमा थालीमा राखेर ईश्वरको पूजा हुन्छ आज पनि। त्रिखुटीमा जलारी राखेर रुद्राभिषेक हुन्छ पशुपतिमा पनि र घर घरमा पनि। जारी छ मूर्ति पूजा, जारी छ मूर्ति निर्माण। बनेकै छन् मन्दिरका टुँडाल र कुदिएकै छन् गजुरका बुट्टा। चलेकै छन् आरन पनि र कारखाना पनि। तर लेख्नै बाँकी छ को हुन् विराट विश्वकर्मा, जसलाई सृष्टि रचनाको श्रेय छ। स्वयं ब्रह्माले गरेका छन्, जसको आराधना र याचना गरेका छन् सृष्टि संरचना निर्माणको। सबैका जस्तै गोत्र छन् विश्वकर्माका पनि सानग, सानग, सनातन, अहमन, प्रत्न, सुपर्ण। यी ऋषि हुन् गोत्र प्रवर्तक ऋषि। यी प्रत्येकका पाँच पाँच सन्तान, यही सन्तान विस्तार हुन् आदिम विश्वकर्मा समाजको। महोदय, तपाईँको गोत्र हुने मेरो किन नहुने? तपाईँको पुर्खाको प्राचीनता पुष्टि हुने मेरो किन नहुने? तपाईँले वत्सगोत्रोत्पन्नस्य नवराज शर्माहम मम भन्न पाउने मैले किन नपाउने? हामी पनि सानग गोत्रोत्पन्नस्य विश्वकर्माहम मम भन्छौँ। किन सत्ता र संस्कृति विभाजनको भ्रममा छन् पण्डितहरू, पुरोहितहरू, इतिहासकारहरू, कविहरू, शासकहरू, प्रशासकहरू, पत्रकारहरू, कलाकारहरू? समाजको ऐनामा आफूलाई होइन, आफ्नो कुटिल अनुहारमा समाज हेर्नेहरूको भिड भएको छ यो समाज किन? जवाफ कसले दिन्छ? को हुन् धर्मवंशी? किन सँगै लेखिन्न शिल्प विज्ञान विधाता प्रभात र उनको कथा? को हुन् अङ्गगिरावंशी र किन सँगै लेखिन्न विज्ञान विधाता वसु र उनको कथा? को हुन् सुधन्वा र किन सँगै लेखिन्न ऋषि अथवी र उनको कथा? को हुन् और्व र किन सँगै लेखिन्न उनकै हजुरबा भृगु र उनको कथा? को हुन् भौवन र किन सँगै लेखिन्न उनका मामा देवगुरु बृहस्पति र उनको कथा? जवाफ कसले दिन्छ? ठगिन त हामी सृष्टिको मूलाधारमै ठगिएका रहेछौँ। तपाईँको यो आगमन पनि अक्षरको खेती गरेर हामीलाई बेच्नै त होला।